नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 22 गते बुधबार, विशेष गरी आज निजामती दिवस, उत्कृष्ट कर्मचारीलाई सम्मान गरिँदै पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, खुरकोट घुर्मी सडक खण्ड अवरुद्ध, सन्दीप लामिछाने विरुद्ध बलात्कारको उजुरी, सन्दीप लामिछानेले भक्तपुरमा घुमाएर राति काठमाडौँ ल्याएर बलात्कार गरेको पीडितको आरोप, सेनाको सुरक्षामा नमुना मतपत्र छाप्न सुरु, म्यादीलाई सामाजिक सञ्जालमा टिप्पणी गर्न रोक लगायत आगामी मक्सिर 4 गतेको चुनावी तयारी समाचारहरू, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज निजामती सेवा दिवस, उत्कृष्ट कर्मचारीलाई सम्मान गरिँदै पहिरो खस्ता खुरकोट घुर्मी सडक खण्ड अवरुद्ध, सयौं यात्रु अल्पत्र, सन्दीप लामिछाने विरुद्ध बलात्कारको उजुरी, सन्दीप लामिछानेले भक्तपुरमा घुमाएर राति काठमाडौँ ल्याएर बलात्कार गरेको पीडितको आरोप, सेनाको सुरक्षामा नमुना मतपत्र छाप्न सुरु, म्यादीलाई सामाजिक सञ्जालमा टिप्पणी गर्न रोक, सिट बाँडफाँड कार्यदलको बैठक बस्दै सहमति आजै सार्वजनिक गरिने, प्रतिनिधि सभा बैठक बस्दै प्रतिनिधि सभा अब 11 दिन मात्रै, एमाले गर्यो विश्लेषक झलक सुवेदीलाई कास्की 1बाट उम्मेद्वार सिफारिस, काङ्ग्रेस सचेतक विश्वकर्मा सुनसरी 1बाट उम्मेद्वार सिफारिस, डेङ्गी परीक्षणमा मनलाग्दो शुल्क लिएको भन्दै आलोचना भएपछि एक रूपमा कायम गर्ने तयारी, विश्वमा कोरोना संक्रमितको संख्या 61 करोड नाग्यो, 65 लाख भन्दा बढीले ज्यान गुमाए, आज बागमतीका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना र साफ U17 champion नेपालले आज भुटानसँग खेल्दै। अब सुन्नुहोस् पूरा समाचार। 19औं निजामती सेवा दिवस आज मनाइँदैछ। व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ निजामती सेवा दिवस मनाउन लागि हो। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको अवसर पारेर हरेक वर्ष भदौ 22 गतेलाई निजामती सेवा दिवसको रूपमा मनाउने गरिएको छ। दिवसको अवसरमा आज बिहान 8 बजे सिंहदरबार परिसरमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति भएको थियो। दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले संघ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै राष्ट्रसेवक निजामती कर्मचारीलाई अझ बढी समर्पण भावका साथ देश र जनताको सेवामा काम गर्ने उत्प्रेरणा यो दिवसले प्रदान गरोस् भन्ने कामना गरेका छन्। पहिरो खस्ता मध्यपहाडी राजमार्गको खुरकोट घुर्मी सडक खण्ड अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्चोर गाउँपालिका 1 कुडुलेमा सुक्खा पहिरो खस्ता राजमार्ग अवरुद्ध भएको हो। आज बिहान 4 बजेदेखि निरन्तर पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विमलराज कणेलले जानकारी दिएका हुन्। उनका अनुसार राजमार्ग अवरुद्ध भएपछि पूर्वी पहाडी जिल्लाबाट मध्य पहाडी राजमार्ग हुँदै गुड्ने सवारी साधन बाटोमै थन्किएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म इलाका प्रहरी कार्यालय खुरकोटको टोलीले अहिले पहिरो पन्छाउने काम गरिरहेको छ। स्थानीयको सहकार्यमा पहिरो पन्छाउने काम भइरहेको कणेलले बताए। बिहानैदेखि पहिरो खसिरहेको छ, झर्ने क्रम रोकिएको छैन। गोलन्चोर गाउँपालिका उपाध्यक्ष ज्वाला प्रसाद नेउपानेले भने बाटोमा सयौं यात्रु अल्पत्र परेको पनि उनले बताएका छन्। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणी विरुद्ध कसुरमा प्रहरी समक्ष किटानी दर्ता भएको छ। प्रहरी वृत्त गौशालामा आज बुधबार लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भरतबहादुर बोहराले बताएका छन्। आफ्ना एक साथीसँग गौशाला पुगेकी पीडितले आफूलाई कप्तान लामिछानेले दुई पटक बलात्कार गरेको गौशालाका प्रहरी समक्ष बताएकी थिइन्। प्रहरीका अनुसार उनको उमेर 17 वर्षको रहेको छ। त्यसपछि गौशाला प्रहरीले काठमाडौँ प्रहरी प्रमुख बोहरालाई त्यसबारे जानकारी गराएको थियो। बोहरा हुँदै यो सूचना प्रहरी नेतृत्वसम्म पुगेको थियो। बलात्कार जस्तो घटनामा प्रहरी संवेदनशील छ। हिजै स्वास्थ्य परीक्षण गराएर प्रारम्भिक अनुसन्धान थालिसक्यौं। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख रविन्द्र बहादुर धानुकले जानकारी दिएका छन्। गौशाला प्रहरीका एक अधिकृतका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत पीडित युवती लामिछानेकी फ्यान रहेकी थिइन्। उनीहरूबीच सामाजिक सञ्जाल र वाट्सएप एप मार्फत कुराकानी हुने गरेको थियो।
सामाजिक सञ्जाल मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेका थिए। पीडित उनको फ्यान भएकाले म्यानिपुलेट गरेको जस्तो देखिन्छ, गौशाला प्रहरीका ती अधिकृत भन्छन्। प्रायजसो स्न्यापच्याटमै कुरा हुने रहेछ। स्न्यापच्याटमा संवाद पठाएको हेर्ने बित्तिकै आफै डिलेट हुन्छ। लामिछाने 6 भदौमा T20 series खेल्न केन्या गएका थिए। त्यसको अघिल्लो दिन उनले पीडितलाई पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा बोलाएर दुई पटक बलात्कार गरेको पीडितको भनाइरहेको छ। केन्या जानु अघिल्लो दिन सन्दीप आफ्नो कारमा मध्य बानेश्वर स्थित होस्टेल नजिकै लिन आएको थियो, उनले प्रहरी समक्ष भनेकी छन्। त्यति बेला भक्तपुर गएका थियौँ, फर्किएर आउँदा मध्यराति भइसकेको थियो। उनले सन्दीपलाई राति 8 बजेपछि होस्टेल बन्द भइसक्ने बताएकी थिइन्, तर सन्दीपले एकछिन एकछिन भन्दै ढिला गरेको पीडितको भनाइरहेको छ। झन्डै 11 बजिसकेपछि सन्दीपले होटेलमा बस्ने प्रस्ताव गरेको उनको बयानमा भनिएको छ। त्यसपछि सन्दीपले उनलाई पिङ्गला स्थान स्थित होटेलमा लगेका थिए। पीडितले दुईवटा कोठा लिन भने पनि सन्दीपले नमानेको प्रहरीको भनाइरहेको छ। राति लट्ठ्याएर दुई पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख छ। प्रहरीले पिङ्गला स्थान र नगरकोटमा गएको होटेलको क्लोज सर्किट CCTV footage पनि सङ्कलन गर्न थालेको छ। होटेलका कर्मचारीहरूसँग पनि सोधपुछ गरिरहेको छ। प्रारम्भिक जाँचमा उनी 5 भदौमा ती स्थानमा पीडितसँग गएको देखिएको प्रहरीले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले 4 पुस 2078मा लामिछानेलाई राष्ट्रिय क्रिकेट टिमको कप्तानी नियुक्ति गरेको थियो। उनी अहिले 25 वर्षका रहेका छन्। निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नमुना मतपत्र छाप्न सुरु गरेको छ। नेपाली सेनाको सुरक्षामा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा नमुना मतपत्र छपाई सुरु गरेको निर्वाचन आयोगले जनाएको छ। असोज 25 गतेभित्र सबै मतपत्र छापिसक्ने लक्ष्य रहेको छ। सुरुमा निर्वाचन शिक्षाका लागि नमुना मतपत्र छापिने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। 2 दिनभित्र नमुना मतपत्र छपाइसकेर समानुपातिक तर्फ मतपत्र छापिने उनले बताए। पहिलो चरणमा प्रदेश तहको र त्यसपछि संघ अन्तर्गतको मतपत्र छाप्ने आयोगको योजना रहेको छ। आगामी आम निर्वाचनमा खटिने म्यादी प्रहरीले सामाजिक सञ्जालमा टीका टिप्पणी तथा जथाभावी सामग्री राख्न र सेयर गर्न नपाउने गरी सरकारले मापदण्ड बनाएको छ। गृह मन्त्रालयले स्वीकृत गरेको भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079मा म्यादीले ड्युटीको मर्यादा बाहिर गएर निर्वाचन सम्बन्धी धारणा राख्न र अनावश्यक सामग्री पोस्ट गर्न नपाउने उल्लेख गरिएको छ। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि गठन गरेको कार्यदलको बैठक आज पनि बस्ने भएको छ। कार्यदलले दलहरूले पाउने सिट संख्या आजै सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरूबीच सहमति भइसकेको र त्यसलाई लिपिबद्ध गर्न मात्र बाँकी रहेकाले आज बुधबार बस्ने कार्यदलको बैठकले प्रतिवेदन नै तयार पार्ने बताएका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 86 सिटमा र बाँकी सिट अन्य दलहरूले पाउने गरी सहमति जुटाएको बताइएको छ। कार्यदलको बैठक आज साँझ 5 बजेका लागि बोलाइएको छ। यसैगरी प्रतिनिधि सभाको बैठक पनि आज बस्दैछ। बैठकमा भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन गर्न गराउन तथा जलविद्युत धनी राष्ट्र नेपालमा रहेको जलस्रोत क्षमताको राष्ट्रिय हितमा प्रयोग हुने गरी संरक्षण र सम्वर्धन गर्न आवश्यक भएको भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमाथि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको ध्यान आकर्षण गराउने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभाबाट सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यो विधेयकमा परेका संशोधनलाई आजै निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको कार्यकाल निर्वाचन पछिको पहिलो बैठकसम्म पुर्याउने आफ्नै प्रस्तावबाट सत्तापक्ष पछि हटेपछि अब 11 दिनमा सभा सकिने भएको छ। आगामी मक्सिर 4 मा हुने निर्वाचनका लागि दलहरूले असोज 2 मा समानुपातिक उम्मेद्वारको बन्द सूची दर्ता गर्दैछन्। अघिल्लो दिन असोज 1 मा नै सांसदहरू बिदा हुनुपर्नेछ। सरकारले शुक्रबार राति दर्ता गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने पनि प्रस्ताव मिसाएको थियो। तीव्र आलोचनापछि सत्तापक्षबाटै संशोधन प्रस्ताव राखेर विधेयकबाट उक्त व्यवस्था फिर्ता गरिएको छ।
नेकपा एमाले लेखक तथा विश्लेषक झलक सुवेदीलाई कास्की 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार सिफारिस गरेको छ। 2043 सालदेखि एमालेमा राजनीति गरेका सुवेदी करिब 20 वर्षदेखि प्राङ्गिक क्षेत्रमा सक्रिय रहेका थिए। उक्त क्षेत्रबाट सुवेदी सहित एमाले संगठन विभाग प्रमुख खगराज अधिकारी, जिल्ला अध्यक्ष मनबहादुर गुरुङ, पोखरा महानगर कमिटी अध्यक्ष दिलीप नेउपाने, बैनबहादुर अधिकारी, पुष्प ज्योति ढुङ्गाना, कालिदास सुवेदी, बालसिंह काउसा मगर, हिमालय बखरेल, पदम प्रसाद पौडेल, मिलन सुवेदी, शङ्करनाथ पौडेल, उमा सिंह, रामराज अधिकारी र पुष्प अधिकारीले उम्मेदवारी दावी गरेका थिए। एमाले कास्की 1 क्षेत्रीय कमिटिले उम्मेद्वार दावी गरेकाहरूको नाम जिल्ला कमिटीमा सिफारिस गरेको थियो भने जिल्ला कमिटीले सोमबार प्रदेश कमिटीलाई सिफारिस गरेको छ। 2074 को निर्वाचनमा उक्त क्षेत्रबाट एमाले संगठन विभाग प्रमुख खगराज निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेसका सचेतक मिन विश्वकर्मा सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। उनी प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस भएका हुन्। पार्टीका जिल्ला सचिव वीरेन्द्र कुमार शाहले मक्सिर 4मा हुने निर्वाचनका लागि सचेतक विश्वकर्माको नाम उम्मेद्वारमा सिफारिस गरिएको बताए। सोही क्षेत्रबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ केन्द्रीय सदस्य लक्ष्मी खतिवडा, उमेश थापा, चन्द्रप्रसाद श्रेष्ठ, मीना सुब्बाको नाम पनि सिफारिस गरिएको छ। समानुपातिकमा उमेश थापा, विनोद राई, गणेश परियार, अञ्जना राई, सुभाष राई, गणेश सुब्बा, चित्र कुमारी राई, आनन्द प्रसाद आचार्य, मीना पुलामी, भोजराज नेउपाने, पूर्ण सुवेदी, पूर्णबहादुर राई, प्रेम पौडेल, निर्मला गुरुङ, मनिता घिमिरे र कोकिला भट्टराई पनि सिफारिसमा परेका छन्। डेंगी परीक्षणका लागि मनलाग्दो शुल्क लिएको भन्दै आलोचना भएपछि एक रूपमा कायम गर्ने तयारी भएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले आज पनि छलफल गर्ने भएको छ। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सरकारवाला निकायबीच भएको छलफलमा एक रूपमा कायम गर्ने सहमति भए पनि यस्तो शुल्क निर्धारण भने भएको थिएन। शुल्क निर्धारण अघि आज पनि छलफल हुने मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले डेंगी परीक्षण शुल्कमा एक रूपमा ल्याउन छलफल भइरहेको बताउनुभयो। काठमाडौँ उपत्यका लगायत देशभर डेंगीको प्रकोप बढ्दै जाँदा प्रयोगशाला र अस्पतालले परीक्षण शुल्कमा मनपरी रकम असुल्न थालेका छन्। विश्वमा हालसम्म 61,11,41,544 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अल्ट्रोमिटर्सको अनुसार सबैभन्दा कोरोना संक्रमित अमेरिकामा रहेका छन्। अमेरिकामा हालसम्म 9,67,15,908 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। भारतमा 4,44,70,141, फ्रान्समा 3,46,23,098, ब्राजिलमा 3,45,38,882 र जर्मनीमा 3,22,97,537 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा हालसम्म 65,06,566 जनाको मृत्यु भइसकेको छ। कोरोनाका कारण मृत्यु हुनेको सबैभन्दा ठूलो संख्या अमेरिकामा नै रहेको छ। अमेरिकामा हालसम्म कोरोना संक्रमणका कारण 10,73,291 जनाको मृत्यु भइसकेको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या ब्राजिलमा 6,84,646, भारतमा 5,28,030, रुसमा 3,84,882, मेक्सिकोमा 3,29,630 र पेरुमा 2,15,928 पुगेको छ। कोरोना भाइरस पहिलो पटक सन् 2019 डिसेम्बर अन्तिम साता चीनको वुहानमा देखिएको थियो। त्यसपछि यो विश्वभरि नै फैलिएको हो। आज बागमती प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार आज दिउँसो बागमती प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। बागमती प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो वर्षाको सम्भावना रहेकाले पहाडी क्षेत्रमा भूक्षय, पहिरो तथा बाढीको जोखिम रहेको छ। साथै नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदको अनुरोध रहेको छ। मौसमविदका अनुसार आज बागमती, गण्डकी र प्रदेश 1 का केही ठाउँमा र बाँकी प्रदेशका एक दुई ठाउँमा भने आज हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। अहिले बागमती र गण्डकी प्रदेशको मौसम बदली भएको छ। श्रीलङ्कामा भइरहेको साफ्यु 17 फुटबलमा नेपालले आफ्नो पहिलो खेलमा आज भुटानसँग खेल्दैछ। नेपाल र भुटान बीचको खेल कोलम्बो स्थित रेस कोर्स ग्राउन्डमा नेपाली समय अनुसार राति 8 बजे सुरु हुनेछ। समूह बीमा भुटान पहिलो खेलमा भारतसँग 3-0 ले पराजित भइसकेको छ। नेपालले भुटानलाई हराएमा एक खेल अघि नै नेपाल र भारत सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालले शुक्रबार भारतसँग समूहको अन्तिम खेल खेल्नेछ। समूह एमा बङ्गलादेश, श्रीलङ्का र मालदिप्स रहेका छन्।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।